टाइल वेस्टेज कसरी 5%देखि 15%मा पुग्न जान्छ? सो यो सोचिरहनु भएको छ भने यो भिडियो हेर्नुहोस् है त। सो टाइल भनेको चाहिँ हाम्रो नेपाली घरहरूमा चाहिँ म्याक्सिमम् युज हुने किचनको सेक्टर्सहरूमा छ। सो यो टाइल सेक्सनमा चाहिँ वेस्टेज एकदमै भइदिन्छ, 5% एस्टिमेट गरेको हुन्छ तर 15% भइदिन्छ। कसरी हुन्छ भने चाहिँ तपाईँले कुनै एउटा कोठामा टाइल राख्न लाग्नु भएको छ भने 1 बाई 1, त्यस भने 1 बाई 1 राख्दाखेरि अथवा 2 बाई 4 राख्दाखेरि टाइलहरूको साइजेसहरू बढ्ने घट्नेको कारणले गर्दा कोठाको एक्ज्याक्ट डाइमेन्सन्सहरूमा चाहिँ कुनै कुनै ठाउँमा 1 बाई 1 प्रिफरेबल हुन्छ भने कुनै कुनै ठाउँमा 2 बाई 4 प्रिफरेबल हुन्छ, जसले गर्दा वेस्टेजहरू कम आउँछ। सकेसम्म सानो कोठामा 1 बाई 1कै राम्रो है, अथवा 12-18को पनि राम्रो हुन्छ, जसले गर्दा वेस्टेज कम हुन्छ। तर यदि क्लाइन्टले आफैले म ठुलो टाइल राख्छु भन्नुहुन्छ भने त्यसमा वेस्टेज धेरै नै निस्किन्छ। सो नम्बर 1को पोइन्ट यो भयो। सो नम्बर 2को पोइन्ट भनेको टाइल काट्ने बेलामा राम्रोसँग तपाईँले त्यहाँ चाहिँ डायगोनल्सको प्याटर्न्सहरू नमिलाएको हिसाबले गर्दा पछि फेरि त्यसलाई फुटाएर चेन्ज गर्नुपर्ने हुन्छ अथवा काटेर फेरि मिलाउनु पर्ने हुन्छ, किनभने टाइलको प्याटर्नहरू भनेको एउटा कन्सिस्टेन्सीमा जानुपर्छ। अब यदि तपाईँको टाइलको प्याटर्नहरू चाहिँ छैन भने त प्रब्लम भएन, तर टाइलमा प्याटर्न छ भने टाइलको प्याटर्न मिलाउँदाखेरि चाहिँ कटिङहरू बिग्रियो भने वेस्टेज धेरै नै आउँछ। र नम्बर 3को भनेको मेन रिजन चाहिँ तपाईँको टाइलको पोर्सन सेलेक्सन भनेको हामी नेपाली क्लाइन्ट्सहरूले एभ्री टाइम लास्ट मिनटमा डिसिजन गर्छौँ, जसले गर्दा सबै नै तपाईँको त्यहाँ प्लानहरू चेन्ज गर्नुपर्ने हुन्छ है। सो यस्तो कुराहरूबाट अवेर हुनुहोला र happy building, follow for more.